अब खाजा खान लागेको है। ल भन्नुहोस् अब चाहिँ
हेलो हेलो गाइस, भात आउनु के अरे?
तिमी त मेरो छैन के खाने भन्ला नि।
जान्छ त त्यसै
अब खाजा खान लागेको है त,
ल
हो भन्नु न कास्ट।
ल भनेको छु नि त, ल ऊ भनेको छु नि त।
इस हजुर हजुर। ल
धारामा पानी खाइन।
त्यस्तो ओह्रो भएको मजाले भिजाउनु न।
पानी सेफ्टीलाई।
बाख्रा खा, चामल त हिजो पनि मिठो थियो।
ल स्वागत छ भाउजू, तपाईँ नै धन्य भाइरल तपाईँ, धन्य भाइरल।
हजुर ए तेरिका त्यस्तो नदेखाउनु यहाँ।
ल दिदी, औ कति देखाउनु ओ यता के मम्मी?
बस्नेले टक्क
ए
बस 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 बस
बुढा
6 2
बस न, म यहीँ बस्छु।
6 होला नि मम्मी बुढा।
उता उठ्नै गाह्रो हुन्छ।
त्यो खाजालाई देखाउनु।
खाजा देखाउनु पर्ने
चटाइमै बस्न जान्छु हौ म त। आउनु।
मान्छेले हात धोइ ल्याइदिएन दिदीहरूलाई।
आजको खाजा
हिजोको खाजा
त फेरि बढीको राइस।
आउनु अब। आनन्द बस्नु।
नबनाए बाबु।
ल भन्नु नि त अब यसो हाई हेलो
खोला हेर्न उ त पार्यो।
लाट्टे लजाउनुहुन्छ है तपाईँ त।
के आफैले हो?
ल अब चाहिँ हाम्रो चाहिँ कोदो सोदो रोपेर अलिक भ्यायो भन्नाले उता माथि छ एउटा अलिकति, अनि त्यसपछि भ्याइन्छ कोदो।
भने होला नि।
ए
ओइ
कता हो?
ग्याङ आयो,
खान्न बाबु, खान्न खान्न।
रोसी खान्ला नि। बेलुका खान्छ, दिनमा खान्न।
कता जान लाग्यो हिरो? किन?
के भात तरकारी खाने, के खाने?
ए सङ्केत
कसलाई लिएर आउने हो जाँड?
वाम वाम गरेर खानु भएको त तपाईँ त।
खान्थ्यो हामीले।
यता यसो बोलिदिनु न त। ए ठुलो आमा ठुलो मम्मी बोल्नु त, बोल्नु नि त
ओइ ओइ घाँस हाल्न लागेको बाबु यी खाऊ अब।
तपाईँ।
मासु पुगाएको त तरकारी।
खाने
मैले खान थालेको बाबु।
नरम सरले भयो है त।
मासु
हामी खाजा खाएर हजुर।
कसले गएर उ गरेर जाऊ न, जाँड लिएर आऊ एक टिपन।
हिजो रात त कस्तो मासु अन्डा खानु पायो।
ल्याउँदिनँ
हिजो पनि मासु अन्डा थियो।
यहाँ जाँड छ र साउदी?
हरिया खालको।
ल हामी चाहिँ अब एकछिनमा खाजा साजा खाएर भेट्छौँ है त।
यो बजारकै होला नानी।
फ्रेन्ड चिसो आजको यस्तो छ मौसम, पानी परम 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 खालको।
के पुलपुल समात्छ
हजुर ल भन्नुहोस् अब चाहिँ
हेलो हेलो गाइस, भात आउनु के अरे?
तिमी त मेरो छैन के खाने भन्ला नि।
तरकारी करेलाको तरकारी छ।
के छ?
यसै
होइन, गिलास ल्यास दाइले।
रक्सी दिनु है, रक्सी दिनु एक गिलास तातो
ए एकचोटि ब्लग बोल्ला ल दिनु नि त अब रक्सी। भाउजूलाई सब्सक्राइब गर्नु है भनेको त छैन, यस्ता यस्ता छन्।
भाउजूहरू है।
अनि त ल हाम्रो भाउजू र हामीले चाहिँ यहाँ कटर हेर्न होइन, हामी यहाँ के हेर्न अनि अरिङ्गाल दुःख गरेर देखाएको अरिङ्गाल हेर्न आएको।
ओइ साथी, त्यो किरण गएको त्यहाँ भेटेन।
खासै ठुलो अरिङ्गाल कता गएको कि
त्यहाँ हजुर गएको
खोइ थाहा भएन। अनि यहाँ चाहिँ अमिलो पनि छ है च्याट्ट।
अहिले आएन
कहाँ हाम्रो घर त आएन त्यो।
है।
ल भाउजू बिस्तारै भात खानु होला। खोइ तपाईँको भाइलाई मिठो त लागेन जस्तो लागिरह, मासु ल्याउनु छैन भाइ आएको बेला त छैन कि।
देवरले खाँदैन।
दिनु न त। बजै भ्लग बनाइरह हो। हेलो गाइस, सिगान निकाल्दै भन। यो ओए फ्याल्न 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 भने हजुर धेरै होइन, 6-7वटा। केटा हो। म चाहिँ अब आमा घरतिर होइन जाँदैछु, बिच बाटोमा आउँदैछु। अब यता टाउले दाजुबहिनी, यता अङ्कल आन्टी भाइ बहिनी पनि देखाउँदैछु। ओ भान्जा के छ?
अलि भेटौँला। अब यतातिर चाहिँ यसो लुगा सुगा सुकाइरहनु भएको रहेछ। घरमा चाहिँ को को छन् यसो हेरिदिउँ न टक्क लाएर। बुवा दाइ यसो बोलिदिनु न त,
के बोल्ने अरे, यस्तो कपाल त झ्याउल्याङ झ्याउल्याङ छ।
सब्सक्राइब गरिदिनु भनेर।
के बोल्ने अरे भाइ, लुगा धुने यस्तो लुगा धोयो होला के बिहा होला के।
यही हुन्न बाजु चाहिँ सुतिरहनु भएको रहेछ। यो हो नि त, ओहो पढायो कि यता। ल आइहाल्नु गरिदिनु त। ल ल ल ल बस्ने। अनि म चाहिँ यता भैँसी सैसी अनि टक्क आएर गोबर यहाँ सुतेको छ गाउँले घरतिर हल्का आइदिएँ। अब म चाहिँ अब आमा घर आइपुग्नलाई धेरै छैन, अब 2-3 पाइला हिँड्ने हो पछि भन्नु नमिल्ने, त्यस्तै धेरै लाग्दैन यहीँबाट। एक 23 सेकेन्ड जति लाग्छ, 20 सेकेन्ड जति। अनि टक्क लाएर आजको मौसम यस्तो छ, हाइट किलर छ नि किलर। ल तपाईँहरूलाई म फेरि एकछिन भेट्छु। म चाहिँ आमा घर आइपुगिसकेँ। अनि टक्क लाएर आमा घर टक्क लाएर बद्दु बद्दी
शनिबार भएर के भएर पनि अलिकता यति जाँदा किन लिएर आउनु न यतिर के भएर भन्ने कुरो गरेर।
ठुलो मम्मी चाहिँ यता हल्का काम गरिरहनु भएको रहेछ। एक दुईजना। ल फाइनली धेरै पछि आमा घर आइपुग्यो भ्लगमा चाहिँ। हाम्रो आमा चाहिँ हुनुहुन्छ टक्क लाएर। बोलिदिनु न आमा केही। सब्सक्राइब गरिदिनु भन्नु, सब्सक्राइब गरिदिनु भन्नु। ल म यतातिर नि हल्का यता आमाले भनिदिनु भएको कुरा होस् है। हाम्रो सर चाहिँ यता सुतिरहनु भएको रहेछ। नभन्नु ओहो हजुर
ए
ओके छ त। ल यही हो आमा घर, यही हो टक्क। हजुर टक्क लाएर यतातिर हजुरबाउको हल्का अस्तित्व टक्क लाएर।